नमस्कार, केन्द्र खबरको केन्द्र फोकसमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी केन्द्र फोकसमा विविध विषयवस्तु फोकस भएर कुराकानी गर्ने गर्दछौँ। आज हामी सत्तारूढ दल नेपाली कांग्रेस फोकस हुँदैछौँ र पछिल्ला सन्दर्भहरू हेर्ने हो भने अदल बदल भइरहने सत्ता समीकरण र त्यसले पार्टीको आन्तरिक सङ्गठनमा पार्ने प्रभाव र जनताको बीचमा त्यो पार्टीप्रतिको इमेज के कसरी अगाडि बढेको हुन्छ अथवा त्यसको साखलाई कसरी उनीहरूले ग्रिप गर्न सफल हुन्छन् राजनीतिक दलहरूले भन्ने सन्दर्भलाई जोड्नेछौँ र नेपाली कांग्रेस कास्की खास गरी के कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमै आज हामी कुराकानी गर्नेछौँ, कुराकानीलाई केन्द्रित गर्नेछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेस कास्कीका सभापति किशोरदत्त बराल। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद गोविन्दजी।
अब काठमाडौँ यात्रा गरेर भर्खरै फर्किनुभयो, नेताहरू भेट्नुभयो, मन्त्रीहरू भेट्नुभयो, खास गरी कास्कीमा विकास निर्माण ल्याउने होइन, योजना ल्याउने भनेर तपाईँहरू काठमाडौँ जानुभयो सुनियो, कस्ता कस्ता योजनालाई प्राथमिकता राख्नुभयो, भेटघाट के कसरी अगाडि बढ्यो, अलिकति सेयरिङ गरौँ यहीँबाट।
हजुर हजुर हजुर। हस्, धन्यवाद गोविन्दजी। राम्रो कुरा मूलत के हो भने विकासको योजना, विकास ल्याउने भन्ने कुरा त राष्ट्रको सरकारको नीतिगत निर्णयहरू, नीतिगत एजेन्डाहरूभित्रै पर्नुपर्ने कुरा हो।
हजुर, हो,
र पनि अब हाम्रो समाज त्यसरी विकास नभए जस्तो, सरकार त्यसरी सञ्चालन नगरे जस्तो विगतका अनुभवहरूले हामीलाई देखायो। त्यो भएको कारणले अलिकति झकझकाउनु पर्ने हो कि होइन, सरकारले नदेखेको हो भने थोरै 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 देखाइदिनु पर्ने हो कि भन्ने खालको एउटा फिलिङ स्वाभाविक रूपमा एउटा जिम्मेवार राजनीतिक पार्टीको रूपमा आउने नै भयो।
पार्टी सत्तामा हुँदाखेरि प्रयास किन नगर्ने? हजुर
त्योबाट हामीले अहिले फेरि हामी केन्द्रमा गएको खालि नेपाली कांग्रेस सत्तामा छ र नेपाली काङ्ग्रेसका मन्त्रीहरूलाई मात्रै भेट्नुपर्छ भन्ने विषयसँग पनि होइन। हामीले समग्र सबै होइन मन्त्रीहरूलाई भेटौँ नै भन्ने हिसाब हो।
हजुर
एमालेबाट नेतृत्व गर्ने मन्त्रीज्यूहरूलाई पनि भेटियो, काङ्ग्रेसबाट नेतृत्व गर्ने मन्त्रीज्यूहरूलाई पनि भेटियो। अब यो सहकार्य भइरहेको छ, एउटा गठबन्धनको सन्दर्भ छ, सबैलाई भेट्यौँ, पोखराको वस्तुस्थितिका बारेमा जानकारी गरायौँ। मूलत पोखराको अब प्राथमिक एजेन्डाहरू विकासका थुप्रै होला नि, तैपनि हामीले एकैचोटि एउटै सिटिङमा एउटै भिजिटमा त्यो गर्न सकिने कुरा पनि भएन र हामीले केहीलाई प्राथमिकतामा राखेर केही कुराहरू चाहिँ उठायौँ। जस्तो कुरालाई विशेष गरेर पोखरा इन्टरनेसनल एयरपोर्टको जुन कुराहरू छ त्यत्रो 22-23 अरब रुपियाँको होइन, अब त्यो गरेको छ 2% ब्याजमा।
हजुर
अब त्यत्रो ठुलो ब्याजको कुराहरू छ। इन्टरनेसनल फ्लाइट्सहरू भएको छैन, डोमेस्टिक फ्लाइटहरू पनि अहिलेको यो परिस्थितिहरू होइन, यो जटिलताहरू छँदैछ, दुर्घटनाकारी इत्यादिहरू, र पनि एउटा इन्टरनेसनल फ्लाइट सञ्चालन कसरी गर्ने, त्यसको लागि भारत र चीनसँगको कूटनीतिक सम्बन्धमा हामी कहीँ कतै अल्मलिएका हौँ कि त्यो कूटनैतिक सम्बन्धको उचाइबाट होइन इन्टरनेसनल डिप्लोमेसीका पोलिसीहरूलाई हामीले प्रयोग गर्न नसकेका हौँ कि अथवा प्रयास गर्दा गर्दै पनि सम्भव नभएको, त्यो त विभिन्न फ्याक्टरहरू होला, त्यो त मन्त्रीज्यूहरूले नै बुझ्ने कुरा हो। हामीले त्यो कुराहरू भन्यौँ।
हजुर,
चीन र हामीले यो विशेष गरेर पर्यटनसँग केन्द्रित हुँदाखेरि परराष्ट्र मन्त्री आर्जु देउवालाई पनि हामीले यही कुराहरू भन्यौँ र चाहिँ पर्यटन मन्त्री हाम्रो बद्री पाण्डेजीलाई पनि यही कुराहरू राख्यौँ। तपाईँले दुईटाले बस्नुहोस्, दुईटा परराष्ट्र मन्त्री पर्यटन मन्त्रीहरू बस्नुहोस्, भारत र विशेष गरेर भारत र चीनसँग पनि अलि दह्रो तरिकाबाट छलफल र बहसहरू चलाउनुहोस्। एयर रुट इन्डियाले दिने कुरामा किन अप्ठ्यारो र असजिलो भइराखेको छ, त्यो कूटनीतिक सम्बन्ध स्थापना गर्नुहोस्। नत्र पोखरा बरुवा पोखरालाई होइन हामीले अहिले पर्यटन राजधानीको रूपमा पनि विकास त्यसलाई घोषणा गरेका छौँ।
आश्वासन के पाउनुभयो?
उहाँहरू होइन हामीले भन्यौँ कतिपय कुराहरू उहाँले होइन अब हामीहरूले राखिराख्दाखेरि अब जनरली उहाँले थाहा नपाउनु भएको विषय त भएन, त्यसकारण हामी एकदमै जिम्मेवार छौँ, हामी लाग्छौँ भन्ने कुरा नै रह्यो।
भएन।
अब हामीले छुट्टा छुट्टै दुईवटा मन्त्रीहरूलाई छुट्टा छुट्टै भेट्यौँ, परराष्ट्र मन्त्रीलाई छुट्टै भेटियो, यतापट्टि अर्को हाम्रो पर्यटन मन्त्रीलाई छुट्टै भेटियो।
हजुर
त उहाँहरूलाई भेटेका कुराहरूलाई चाहिँ नि फेरि हामीले पार्टीका पदाधिकारीहरू राखेर भन्यौँ, पर्यटन मन्त्री र परराष्ट्र मन्त्रीहरूलाई हामीले यो कुराहरू राखेका छौँ, तपाईँहरूले पनि यो कुराहरू उहाँलाई सँगै राखेर पार्टीको तर्फबाट निर्देशन दिन जरुरी छ भनेर शेरबहादुर दाईलाई पनि भन्यौँ, दुईवटा महामन्त्रीहरूलाई भन्यौँ, उपसभापति पूर्णबहादुर दाईलाई भन्यौँ होइन। अलिकति कुराहरू हामीले महामहिम राष्ट्रपति रामचन्द्र दाईलाई पनि यो कुराहरू राख्यौँ होइन।
हजुर
विशेष गरेर पर्यटनसँग सम्बन्धित कुराहरू त्यो रह्यो। अब फेवातालका कुरा, बेगनासतालका कुरा, त्यसको मापदण्डका कुरा त छँदैछन्, तर पनि इन्टरनेसनल फ्लाइटहरू उठाएर पोखरालाई एउटा राम्रो पर्यटनको गन्तव्य बनाउने कुरामा प्राथमिकतामा राख्नुहोस् भन्ने एउटा कुराहरू त्यतातिर पर्यटनसँग जोडिँदा भन्यौँ। र अर्को स्वास्थ्यसँग जोडिएको विषय, पर्यटनको कुरा गर्दा स्वास्थ्यको कुरा पनि आयो, सेक्युरिटीको कुरा पनि त आयो, सबै कुरा आयो।
हजुर
त्यस कारण हामीले विशेष गरेर चाहिँ स्वास्थ्यको कुरामा अलिकति आइराखेको छ। यो हाम्रो पहिलाको मिसन साइनिङ हस्पिटल बन्यो भन्थ्यो, मिसन हस्पिटल जो बगरमा छ त्यो जग्गा लगभग 60-62 रोपनी जग्गा कति त्यहाँ अहिले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा आइसकेको छ, उहाँको नाममा लाल पूर्जा भएको छ।
हजुर हजुर
के प्रक्रिया पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि अगाडि बढाएको छ त्यहाँका स्थानीय साथीहरूको चासोमा होइन। मैले पनि यो कुरा पहिला मोहन बस्नेत स्वास्थ्य मन्त्री हुँदाखेरि पनि नेपाली काङ्ग्रेसको तर्फबाट पनि हामीले यो कुराहरू पढायौँ। त्यहाँ एउटा केन्द्र स्थापना गरेर विशेष गरेर मुटु रोगको सबै साथीभाइहरूको कुराहरू त्यो आएको कारणले धेरै मान्छेहरू अहिले मुटु रोगबाट ग्रस्त भइराखेको, यहाँबाट काठमाडौँ जाने भन्ने कुरा, कहिले हेलिकप्टर नपाउने, कहिले के नपाउने, मान्छे एकाध घन्टामा उपचार पाउँदा बाँच्ने मान्छे पनि उहाँ पुग्नु पर्दाखेरि मान्छे बचाउन गाह्रो भयो। त्यस कारण यसलाई एउटा केन्द्र गण्डकी प्रदेशको एउटा केन्द्रको रूपमा यसलाई डेभलप गरौँ न। त्यसको लागि बरु हाम्रो यो गङ्गालाल हृदय रोग प्रतिष्ठान जो छ त्यसको एउटा ब्रान्चको रूपमा हुन्छ, त्योसँग यो यहाँको सर्भिसलाई टाइअप गरेर कसरी जान सकिन्छ त्यसको बारेमा छलफल र बहस गरौँ भन्ने कुरा हामीले गऱ्यौँ। त्यो गर्दाखेरि उहाँहरू सकारात्मक देखिनु भएको छ। अन्त बजेटको पोजिसनहरू हेरौँ, एकैचोटि ठुलो एक्सपेक्टेसन चाहिँ नगर्नुहोस् होइन, त्यति सकिएन, तर पनि हामी सानो सानो रूपमा चाहिँ नि एउटा कहीँ न कहीँबाट त्यसलाई स्टार्ट गर्छौँ भन्ने कुरा हाम्रो प्रदीपजीले पनि कुराहरू राख्नु भएको छ होइन।
नेपाली राजनीतिमा एउटा मनोविज्ञान छ कि काम गरेका कुरा मैले गरेको, मैले प्रयास गरेको भन्न पाउनुपर्ने, गर्नुपर्ने होइन।
हो त्यो ठिक छ।
कहीँ कतै बिग्रियो भने त्यो बिग्रनुमा म हिस्सेदारी थिएँ नभन्ने होइन। तपाईँ विकास निर्माण, पूर्वाधार निर्माणको कुरा, जनजीविकाको सवाललाई अगाडि बढाउने कुरा त नेपाली कङ्ग्रेसको विषय मात्रै होइन नि यो त, होइन।
होइन होइन होइन
सत्तारूढ दल नेकपा एमाले स्वयं ठुलो राजनीतिक शक्ति, तपाईँ ठुलो राजनीतिक शक्ति, पोखराको एउटा भोइस लिएर जाउँ भएर अरू राजनीतिक दलहरू पनि सहभागी भएर गएको भए ए साँच्चै कम्मर कसेर लाग्नु भएछ क्यारे भन्ने अर्थ दिन्थ्यो होला, होइन?
होइन गोविन्दजी, अब हजुर ट्याक्क कस्तो स्मरण गराइदिनु भयो भने अब सबै राजनैतिक पार्टीहरू हिजोको 5 हिजोको गठबन्धनमा पनि रह्यो, केही प्रयासहरू त भए, तर एमाले र काङ्ग्रेसको अहिलेको जुन नयाँ गठबन्धन छ, हामी काठमाडौँ जानुभन्दा अगाडि नै नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा एमालेका पदाधिकारी साथीहरू होइन 10-12 जना जति मोटामोटी उहाँ पदाधिकारीहरू र चाहिँ नेपाली काङ्ग्रेसका पदाधिकारीहरूको बिचमा हामीले संयुक्त बैठक बस्यौँ।
हो हो, हजुर,
हामीले उहाँ मैले आफू त्यहाँ राख्ने कुरासँग सन्दर्भित कुरामा नेपाली काङ्ग्रेस यी एजेन्डाहरूका साथ काठमाडौँ जाने भन्ने एउटा धारणा निर्माण गरेको छ।
ए
हामीले कुराहरू यी छन्, तपाईँहरूका पनि केही कुराहरू छन् भने होइन राख्नुहोस्, हामी त्यो कुरा पनि लिएर जान्छौँ, सम्भव छ हामी सँगै जाउँ होइन। अलिक थापाजी पनि हुनुहुन्थ्यो, हाम्रो बहिनीबहादुरजी पनि हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो, पदाधिकारी भनेपछि बुझिहाल्नुभयो। अनि त्यो जाउँ, लिएर जाउँ, हिँड्नुहोस् भन्ने कुरा हामीले राख्यौँ। के के राख्दै हुनुहुन्छ भने यी कुराहरू भनेर बुँदागत रूपमा चाहिँ यी कुराहरू राख्यौँ हामीहरूले होइन। अनि त्यो राख्दाखेरि उहाँले के भन्नुभयो भने हामीले केही दिन अगाडि नै हामी गएर आइसक्यौँ, मन्त्रीलाई शुभकामना बधाई दिने आदि इत्यादि कुराहरू भइसक्यो। हामी त्यहाँ आइसकेका कारणले गर्दाखेरि अब तत्कालै फेरि जाने कुरा त्यति हामीलाई सहज छैन। तपाईँहरू जानुहोस्, तपाईँले यो उठाएका इस्युजहरूमा हामी सहमत छौँ, हाम्रो एउटा कमन कुरा पनि हो यो पोखरा निर्माण, कास्की निर्माणमा होइन भन्ने कुरा सल्लाह गरेर गएको। जाउँ न जाउँ भनेर मैले प्रेसर पनि गरेको हो होइन, तैपनि गएर आइसके पछाडि फेरि इमिडिएट गइराख्ने भन्ने कुरा त्यति व्यवहारिक पनि देखिएन होला, उहाँहरूको व्यस्तता पनि थियो होला, हामीले त्यसमा चुकेका छैनौँ।
ए ए जुन बैठकबाट यहाँहरूले एउटा निष्कर्ष निकालेको कुरा आएको थियो, नेपाली कङ्ग्रेसकै लेटर हेडमा नेपाली नेकपा एमालेको काशीको अध्यक्षले पनि त्यहाँ सिग्नेचर गरिदिनु भयो भन्ने विषय
अब यस्तो भयो क्या गोविन्दजी, अब कुरा कहिलेकाहीँ काम गर्दाखेरि त्यो बहिनीबहादुरजी त्यो कुरामा इनोसेन्ट हुनुहुन्छ, त्यो हिसाबमा उहाँले कुनै होइन पार्टीलाई बदनाम गर्ने गरेर त्यो राख गर्नुभएको पनि होइन। तर हाम्रो समाज के भयो भने एजेन्डामा केन्द्रित भन्दा पनि व्यक्तिगत रूपमा कहाँ कमी कमजोरी देखा पर्छ र कहाँ हिट गर्ने भन्ने कुरामा बढी चासो राख्ने समाज भएको छ क्या, नेगेटिभली गाइडेड समाज भएको छ। अब त्यो हामी बसेर छलफल गऱ्यौँ, एउटा सानो जोइन्ट एउटा कमिटमेन्ट त निकालौँ न भन्ने खालको कुराहरू लगभग उठि पनि सकिएको थियो र जोइन्ट कमिटमेन्ट राखौँ भन्दाखेरि ए हो त नि भनेको त्यही थियो भने साथीभाइहरू भेट हुँदाखेरि हाई हेलो गर्ने कुराहरू र अनि ल लेखौँ लेखौँ भन्ने भयो। अनि अब त्यहाँ त काङ्ग्रेसकै कार्यालयमा बसेर त काङ्ग्रेसकै कर्मचारीहरू हुने कुरा भयो, ल लेख भनेर हाम्रो चाहिँ मुख्य सचिवलाई हामीले भन्यौँ, लेखेर ल्याउनु भयो। अब साँझ परिसकेको थियो, हतार थियो होइन। अनि भएपछि ल गरौँ गरौँ सही भन्ने भयो।
भनेको लेटर हेडको विषयमा त्यहाँ चर्चा भयो।
अब त्यो त्यहाँ चर्चै भएन, उसले लिएर आयो, उसले पनि भनेपछि नेपाली काङ्ग्रेसकै लेटर हेडमा ल्यायो हाम्रो सचिवले पनि होइन। ल्याएपछि यतापट्टि बहिनीबाजीको नाम थियो, यतापट्टि मेरो नाम थियो, ल अनि हामीले चाहिँ त्यतातिर हाम्रो सोच पनि गएन, धारणा पनि गएन, त्यो त्यसरी नेगेटिभली हामीले हेर्दा पनि हेरिएन। अब त्यो एउटा खालि हामी एजेन्डा केन्द्रित भयो होइन, एजेन्डा केन्द्रित भयो। धेरै लामो समयसम्म एमाले र काङ्ग्रेस सँगै बस्न नसकेको अवस्थामा एउटा सँगै बस्ने वातावरणको निर्माण भयो। पोखरा निर्माणमा चाहिँ दुईवटा सरकारमा समावेश पार्टीहरूले जोइन्ट भोइसहरू ल्याउँ, कम्युन भोइसहरू गरौँ होइन, राजनीतिको लडाइँ आफ्नो ठाउँमा होला, लड्दै गरौँला, आउने चुनावमा फेरि लडौँला, नारा जुलुसहरू गर्दै गरौँला, तर यो बिचमा विकासका कुराहरू गरौँ भन्ने कुरामा उहाँहरू पनि एकदमै अनेस्टेड कुरा गर्नुभयो, हामीले पनि त्यही कुराहरू राख्यौँ होइन। अब अलिकति सुशासनसँग सम्बन्धित विषयमा जोड्यौँ। अब पोखरा अलिकति जहाँ चाहिँ पब्लिक इन्ट्रेस्ट बढिरहन्छ, पोखरा महानगरपालिका होला, सिडिओ कार्यालय, मालपोत कार्यालय होइन, अरू थुप्रै छन्, तैपनि कमसेकम यो दुई चारवटा कार्यालयहरूमा सुशासन व्यवस्थापनका लागि के प्रयासहरू गरौँ, पार्टीले जोइन्ट इफोर्टहरू गरौँ भन्ने कुरा हो। त्यस पनि तपाईँहरू काठमाडौँ गएर आउने कार्यक्रम होस्, अनि त्यस पछाडि फेरि सेकेन्ड मिटिङ बसौँ र सेकेन्ड मिटिङ बसेर अलि अहिले स्ट्राटेजिकल्ली कसरी अगाडि जान सकिन्छ भन्ने कुरा भयो। अब त्यसमा त्यो कुन लेटर हेड कुन लेटर हेड भन्ने नै भएन कि। अब त्यहाँ कस्तो भने समाज कति सङ्कुचित घेराबाट आयो गर्ने क्रममा यसो भयो होला भन्नु नि सकिन्छ नि। त्यहाँ भएर एमाले काङ्ग्रेसमा मिक्सअप भएको त होइन नि, काङ्ग्रेसमा समावेश भएको त होइन नि,
होइन, सामान्य कुरा अभ्यासको सन्दर्भलाई कतिपयले हेर्ने कुरा होला।
होइन। अब त्यो कहिलेकाहीँ हुन्छ अब होइन साथीभाइ, अब एउटा नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा छ, अब त्यो एउटा कमन कागजमा गरे भए पनि हुन्थ्यो भन्ने लजिक हुनसक्छ होइन। त्यो लजिकभन्दा फेरि स्ट्याम्प खोइ भन्ने हुनसक्छ, ए छापै नभएको चाहिँ नि त्यहाँ त उहाँहरू एमालेका साथीहरूले छाप बोकेर त आउनु भएन नि त बैठकमा होइन। अनि अब यो काङ्ग्रेसको छाप लाउँदा नि ए काङ्ग्रेसको छाप मात्रै लगाएको भन्ने, एमालेको छैन भन्न पनि सकिने भयो होइन। एमालेका साथीहरू आउँदा छाप बोकेर स्ट्याम्प बोकेर आउने कुरा पनि भएन होइन। अब स्ट्याम्पै नलागेर पनि त भन्दाखेरि यो बेछापे यस्तो के हो, चौतारामा बसेर होटलमा बसेर लेखेका हुन् कि भनेर भनिदिए पनि भयो होइन। अब त्यो छ नि त कुरा हाम्रो समाजको त, त्यस्तो किन गर्ने? अब त्यो लेटर हेडको कुराहरू आयो, काङ्ग्रेसको अफिसमा छ, भोलि एमालेको अफिसमा बसिएछ भने के गरौँला त, के हुने चिज हो, यसमा के चिज छ र,
अब गरिदिनुहुन्छ एमालेको लेटर हेडमा तपाईँले गर्नुहुन्छ?
के फरक पर्ने हो र? मैले त भनिसकेको छु, हुन्छ के र? हामी कहाँ केन्द्रित हुने हो, हाम्रो एजेन्डा के हो, हाम्रो फोकस पोइन्ट, हाम्रो कन्सन्ट्रेसनका पोइन्ट्सहरू के हुन् भन्ने कुरामा पो मुलुकको राजनीति र कन्सन्ट्रेट हुनु पऱ्यो नि त। चासो त त्यता हुनु, कसले सही गरे गरेन, कसले बाङ्गो धर्को बनायो, कसले चाहिँ राम्रो सिग्नेचर गर्यो, किशोरको सिग्नेचर राम्रो रहेछ, बयनबहादुरको सिग्नेचर राम्रो रहन्छ भनेर पनि कमेन्ट गर्ने हो र, हो र भनौँ न कुरा होइन।
होइन, कतिपयले के टिप्पणी गर्यो भने पार्टीको सहकार्य त सुन्या हो, देखा हो होइन, सत्ता नै अब कङ्ग्रेस र एमालेको बिचमा सहकार्य भएर नयाँ बनाएको छ, यो पार्टी पनि सहकार्य सबै विलय नै भएछ कि भन्ने खालका टिप्पणीसम्म त्यहाँ।
हजुर हजुर। अब त्यो टिप्पणी गर्ने मान्छेको विचारलाई होइन त्यो तौलने कुरा हो क्या, आम पब्लिकले त हेरिरह होला नि त। एउटा दुईवटा पार्टीभित्रका दुई चारजना साथीहरूले यसो कमेन्ट गर्दाखेरि नेगेटिभ टिप्पणी गर्दा रमाइलो मान्ने, यही बिन्दुमा चाहिँ बयनबहादुरलाई हिर्काउन सकिन्छ कि भन्ने केही साथीहरूको जत्था पनि होला, उनीहरूले खुसी मान्ने कुरा एउटा होला। तर उहाँहरूका कुरा सुनिरहँदा आम पब्लिकले उहाँहरूप्रति बनाउने धारणा पनि त अर्को पटक छ नि त, सिङ्गो समाज त अर्को पटक छ नि।
ठिक छ, यो विषय सामान्य थियो तर अब फरक ढङ्गले लियो।
त्यही त ठिक छ, आयो कुरा भन्नु पनि पर्ने थियो।
हजुर
बयनबहादुरजीले फोन पनि गर्नुभएको थियो, मैले यस होइन यार बयनबहादुरजी यस कुरा यस्तो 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 सानोतिनो कुरामा उद्देश्य के लिने उडी छुनु चन्द्र माथि हेर्नु छोडिदिनुहोस् तल भुइँका कुरा, गलत मनसायले काम गर्नुभएको छैन, हामीले पनि गरेको होइन होइन। सकारात्मक रूपमा गर्दा कहिलेकाहीँ काम गर्ने क्रममा भइ नै हाल्छ यस्तो कुराहरू, यो विवादको विषय होइन, अब नहुनु पर्थ्यो भयो छोडिदिनुहोस् पनि भने मैले उहाँलाई होइन।
हजुर। अब सन्दर्भ चाहिँ मैले जोड्दै थिएँ, काठमाडौँ यहाँहरू जानुभयो होइन, त्यसको पृष्ठभूमिमा के गर्यौँ भन्ने कुरा यहाँले बताइहाल्नुभयो।
हजुर हजुर
अरू त एमालेलाई पनि सँगै लान खोजिरहेको थियौँ भन्ने पुष्टि यसले भयो नै।
हजुर हजुर।
अलिकति जब राजनीतिक दल सत्तामा पुग्छ त्यो राजनीतिक दलका ग्राससम्म रहेका, ग्रासरुटसम्म रहेका कार्यकर्ताहरू त्यसको बेनिफिट लिन खोज्छन् भनिन्छ, स्वाभाविक पनि हो ला अथवा चाहिँ नहुनु पर्ने हो तर त्यो भइरहेछ, के कसरी लिनु भएको छ?
यस्तो यो कुनै राजनैतिक पार्टी आफ्नो आफू आबद्ध राजनीतिक पार्टी सत्तामा पुग्दा होइन त्यो पार्टीप्रति गरिने विश्वास, मेरो पार्टी पुगेको छ, मेरो पार्टीले समाजका लागि होइन के गर्छ, के नयाँ कुराहरू गर्छ, आर्थिक रूपान्तरणका लागि, अरू अर्थ विकासका लागि उसले काम गर्छ भनेर विश्वास गर्ने कुरा नितान्त आफैमा राम्रो कुरा भयो।
आफैमा राम्रो हो,
आफूले विश्वास गरेको पार्टीप्रतिको विश्वास हो त्यो होइन। त्यो न त त्यो पार्टीमा किन लाग्नु पर्यो त नि होइन। मेरो पार्टी सत्तामा गएपछि केही गर्छ, आर्थिक विकासका लागि, हाम्रो भौतिक पूर्वाधारका लागि, अन्तर्राष्ट्रिय सम्बन्ध स्थापना गर्नका लागि, शिक्षा स्वास्थ्य आदि इत्यादिमा केही गर्छ, गर्न सक्ने सम्भावना अरू पार्टीभन्दा मैले त्यही पार्टीमा देखाएको छु र म त्यो पार्टीको सदस्य भएको भनेर हेर्न त पाइयो नि त।
पाइयो,
त्यसरी गर्ने कुरा त एउटा रह्यो। तर मेरो पार्टी गयो, मेरो फलानु मान्छेसँग नजिक छु, फलानु मन्त्री हुनुभयो, अब मलाई चाहिने फाइदा हुन्छ म भनेर खुसी हुने चिज नेपालको राजनीतिक संस्कारको सबभन्दा डरलाग्दो परिस्थिति हो। यो गलत कुरा हो।
तर भइरहेको छ त्यही।
त्यो अब यो एकदमै भएको छ, त्यो सबै पार्टीमा त्यो देखिन्छ। अब यसलाई कस्तो भयो भने हामीहरू समस्या बर्गेल्ती छन्, तपाईँले अहिले भन्नुभएको बर्गेल्ती समस्याहरू छन्, यसको सोलुसन कहाँनिर हो भन्ने कुराहरू छ कि हाम्रो जुन मेन्टालिटी छ नि, हाम्रो त्यो यो हाम्रो यो मेरो मान्छे, मेरो पार्टी, मेरो मान्छे, मेरो पार्टीले राम्रो काम गर्छ भन्ने कुराको चासो भन्दा पनि मेरो पार्टी पुगेको छ मलाई केही गर्छ कि अथवा मेरो मान्छेलाई केही गर्छ कि भन्ने चासो जुन समाज निर्माण भएको छ यो गलत छ। अब यसलाई कसरी फ्याँक्ने भन्ने कुराको एउटा छलफल र बहस जरुरी छ। ओभरनाइट हुने कुरा होइन नि। मैले अघि पनि अस्ति यो त के भने बिरामी भएको छ, ज्वरो आएको छ, डायरिया भयो भने जीवनजल खाउँ, ज्वरो आयो सिटामोल खाएर सन्चो बनाइहालौँ भन्ने अवस्था त होइन। हामी त तल्लो लेभलबाटै हाम्रो जुन माइन्ड सेट छ नि, हाम्रो माइन्ड सेट नै यो गलत तरिकाले कन्डिसनिङ हुँदै आएको छ अनि गलत तरिकाले कन्डिसनिङ भएको माइन्डसेटलाई हामीले कसरी क्लियर गर्ने हो भन्ने कुरा सानो प्रयासबाट सम्भव छैन। त्यसो कतिपय कुरा समाजबाट हुने स्कुलिङहरू, हाम्रो स्कुल युनिभर्सिटीबाट दिने हामीलाई एजुकेसनका कन्सेप्टहरूमा पनि यो डिपेन्ड गर्छ क्या। हामीले हाम्रो एजुकेसन, हाम्रो स्कुलका बच्चाहरूलाई कसरी ब्रटअप गरेका छौँ, उनीहरूको होइन विकास हामीले कसरी गर्दै आउँ, कुन चेतना क्लासरुमबाट भर्यौँ होइन, कुन चेतना समाजबाट भरेका छौँ भन्ने कुराले अहिलेको समाज निर्माणमा चाहिँ प्रत्यक्ष प्रभाव राख्ने हो। त्यस कारण अलिक गहिरो र गम्भीर छलफल र बहस समाज निर्माणका लागि जरुरी छ, तर हामी त्यो गर्दैनौँ। अहिले education, school education system, university education system change गरौँ भन्ने हो भने त त्यो छलफल र बहस त मजाले ल्याउनु पऱ्यो नि त, नत्र त समाजमा चेन्जै आउँदैन। त अब हामीले छलफल र बहसै गरेनौँ भने यो त कहिले नै मानव समाज यसरी बिग्रिँदै बिग्रिँदै जाने भयो। अहिले अस्ति भर्खर अहिले बङ्गलादेशको जुन घटना भइरहेको छ, यस्ता घटनाहरू भोलि नेपालको सन्दर्भमा पनि जोडिन सक्ने कुरा हो होइन, छैन भन्न सकिएन नि त परिस्थिति त। अब त्यो भएको कारणले हाम्रो बिग्रेको कहाँ हो त नि, समाजमा भ्रष्टाचारको जड रुट कहाँ हो होइन, यो व्यथिति यो अनैतिकताको कुराहरू कहाँबाट स्टार्ट भएर आएको, यसको मूल कजहरू के हुन् भन्ने कुराको खोजी कसले गरिदिने? यहाँ त फुर्सदै भएन होइन।
होइन, हामी कहाँ देख्छौँ नि एक खालको कहीँ कतै घटनाहरू घटे भने नेपालमा पनि घटिदिए हुन्थ्यो भने जस्तो आशय सामाजिक सञ्जालहरूमा होइन।
त्यो चिन्ता भयो, बङ्गलादेशमा यो घटना घट्यो अनि नेपालमा पनि त्यो घटना घट्छ कि भन्ने चिन्ता र त्यसप्रति अवेर भएर त्यो नघट्न दिनका लागि छलफल र बहस हो नि त गर्नुपर्ने एउटा मुलुकका लागि त होइन र। त त्यो भयो यहाँ नि घटिदिए हुन्थ्यो, यहाँ नि घट्न पर्छ भन्ने कुराको जुन कुरा छ नि, यो हाम्रो नै रङ माइन्डसेटबाट हामी हुर्केको समाज भएको कारणले हो कि। अब यसलाई चाहिँ नि हामीले त्यो यति गम्भीर असर त्यसको छ, तर त्यसलाई हामीले ध्यानै दिएको छैन। हामी खालि मन्त्री हुने कुरा, अलिक पुल बनाउने कुरा, अलिक कलेज स्कुल बनाउने कुरा मात्रै गऱ्यौँ। तर त्यो स्कुल र कलेज किन बनाउने हो, त्यो बनाएको सिटिजन कस्तो कस्तो तरिकाबाट उसलाई चाहिँ हामीले अगाडि लिएर आउनु पर्ने हो भन्ने कुरै भएन। अनि सब गम्भीर कुराहरू यो हो क्या। अब म तपाईँको
तपाईँ नेपाली कङ्ग्रेसको कास्कीको सभापति हो होइन, अलिकति स्वतन्त्र विश्लेषण गरौँ कि दुईवटा ठुला मेजर राजनीतिक शक्तिहरू एक ठाउँमा भए भने त्यो प्रतिपक्षीय धर्म निर्वाह गर्ने पाटो चाहिँ कमजोर रहन्छ होइन। अनि हामी कहाँ राम्राका लागि मिल्ने भन्दा पनि नियुक्ति, सरुवा, बढुवा होइन, यो शक्तिलाई ग्र्याप गर्ने हिसाबले मिल्ने संस्कार देखियो जनताको नजरबाट हेर्दाखेरि होइन।
एकदम एकदम
हुन त ठुल्ठुला राजनीतिक परिवर्तन पनि भएको छन्, त्यो आफ्नो ठाउँमा छ। यद्यपि यो ठुला दुईवटा राजनीतिक शक्तिको मिलनलाई कसरी लिनुभएको छ तपाईँले?
अनि यो बारेमा मैले अलि अगाडि पनि एउटा मेरो आफ्नो फेसबुक स्ट्याटसमा पनि मैले भिडियो बनाएर मेरो आफ्नो धारणा मलाई लाग्छ बनेको एमाले र काङ्ग्रेसको सरकार बनेको हप्ता दिनभित्रै मैले त्यो धारणा सार्वजनिक गरेको छु होइन। अब तपाईँको एउटा प्रजातान्त्रिक बहुदलीय शासन व्यवस्थामा एउटा बलियो प्रतिपक्ष हुनुपर्छ, त्यो प्रजातन्त्रलाई बलियो, लोकतन्त्रलाई बलियो र संस्थागत गर्नका लागि भने यो युनिभर्सल ट्रुथ हो यो।
हो,
यसमा त्यो हामी म त्यो भनेर होइन होइन। अब त्यसकारण नेपाली कांग्रेस सत्तामा जाँदा अर्को सेकेन्ड बहुमत ल्याउने एमाले नै प्रतिपक्षमा बस्दा प्रजातन्त्रको सुन्दर पक्ष त्यहाँ देखिन्थ्यो होइन। तर नेपालको राजनैतिक परिदृश्यलाई हेर्दाखेरि अब यो दुईटा पार्टीहरू हामीले त्यो संस्कारबाट, त्यो प्रजातान्त्रिक नर्म्सबाट पार्टीहरूलाई हुर्काउन नसकेको होइन। त्यो भएको कारणले यो दुईटा ठुला राजनीतिक पार्टीहरू एक ठाउँमा भएर काम गर्दा राम्रो हुन्छ कि भनेर गरिने अपेक्षा रह्यो कि यहाँ होइन। डेमोक्रेटिक सिस्टमबाट यो राम्रो चाहिँ होइन तपाईँको, तर हाम्रो सिस्टम नै राम्रोसँग फङ्सन नगरेको कारणले गर्दाखेरि एउटा यो अभ्यास ठुला पार्टीहरूको समीकरणको एउटा नयाँ अभ्यास गरौँ न त भन्ने हिसाबबाट जम्मै अभ्यासहरू फेल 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 भइसकेपछि एउटै के सम्भावना हुन्छ कि होइन भन्ने हिसाबबाट खोजिएको कुरा देखिन्छ यो टाइम। तर यहाँ मैले आफ्नो धारणा राख्दाखेरि यो त्यही नै हो, प्रजातन्त्रलाई संस्थागत गर्ने कुरा जुन अहिले 7 बुँदे कुराहरू आएको छ संविधान संशोधनसम्मका कुराहरूमा होइन। यसरी उहाँहरू साँच्चैकै डेभलपमेन्टसँग, मुलुकको समृद्धिसँग गाँसिएर आउनु भएको हो भने र दुईवटा राजनैतिक पार्टीहरू इमान्दार भएर काम गर्ने अवस्था हो र त्यसको रिजल्ट दिने गरी अगाडि बढ्नुहुन्छ भने अब हामीले होइन अब त्यो खालि प्रतिपक्ष बलियो हुन पर्थ्यो भन्ने हिसाबमा मात्र अल्मलिनुभन्दा पनि आवश्यकता त मुलुकको समृद्धिकै हो। अब त्यसमा एउटा अभ्यास गरेर हेर्ने कुरा त्यो ठिक छ होइन, तर चाहिँ नि खालि सत्ता प्राप्तिका लागि मात्रै हो, मन्त्री हुनका लागि मात्रै हो होइन भन्ने कुराहरू भयो भने त यो त सबभन्दा ठुलो दुर्भाग्य हुन्छ। मैले त्यही भने यी दुईटा राजनैतिक पार्टीको आम पब्लिकमा जुन अपेक्षा छ अहिले त्यो अपेक्षा मिट भएन भने त अनि यी दुईटा ठुला राजनीतिक पार्टी एक ठाउँमा बसेर पनि मुलुकलाई राम्रोसँग हाँक्न सकेनन्, सुशासन दिन सकेनन्, सर्भिस डेलिभरी राम्रो गर्न सकेनन् भने कोसँग अपेक्षा गर्ने भन्ने कुरा त त्यो निराशा त जनतामा आइ नै हाल्छ होइन। त्यो निराशालाई फेरि कसले सम्बोधन गर्ने त भन्दाखेरि त दुइटै पार्टीबाट नबस्ने एउटा एउटा नयाँ कुरा त किन एउटा एउटा कुरा त आइ नै हाल्न पऱ्यो नि भनेपछि त अरू अरू वैकल्पिक राजनैतिक पार्टीहरू त्यहाँ स्ट्यान्ड गर्न सक्ने अवस्थाहरू हुन्छ, अरू अरू राजनीतिक पार्टी नै गर्न हुँदैन मुलुकका लागि भन्ने चिज चाहिँ होइन। अनि तैपनि दुईवटा पार्टीहरू मिलेरै जानुपर्ने कुरामा
भनेको देख्दाखेरि सत्ता आरोहण छ होइन, त्यहाँ सत्ताबाट पाउने सुविधा भोगको सन्दर्भ पनि छ, तर एउटा रिस्क ठुलाले सकेनन् मिल्दाखेरि पनि भने कसले सक्छ भन्ने त्यो फेरि
हजुर हजुर त्यो अर्को भाष्य त निर्माण हुन्छ त। त्यो त काङ्ग्रेस र एमालेको यो एकदमै उनीहरू उहाँ हामी अहिले पनि दुईवटा राजनैतिक पार्टीहरू ठुलो उस के भन्ने त्यसलाई अग्नि परीक्षाभित्र छन् होइन। अब गफै गरेर हुने त होइन, राजनीतिमा कतिपटक गफ गर्ने हो त नि, कतिपटक भाषण गर्ने, कतिपटक एकले अर्कालाई गाली गर्ने, अविश्वास गर्ने। एउटा विश्वास निर्माण गरेर दुईवटा पार्टीहरू एकै ठाउँमा छन् भनेपछि यिनीहरूले पनि मुलुकलाई जाने मार्ग प्रशस्त गर्न सकेनन् भने त सकियो त राजनीतिका कुराहरू। गफै गरेर हामी ठिक छौँ भनेर त भएन नि त।
सकारात्मक निष्कर्षका पनि कुरा गरौँ। टिआरसी विधेयकमा एक खालको सहमति जुट्यो होइन, भलै त्यसलाई संसदबाट पास गर्नु बाँकी नै छ होइन, यस्ता कामहरू गर्नु छ भने ठिकै पनि छ, राम्रै पनि छ होइन।
हजुर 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 छ एकदमै एकदमै
अब हामी त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक होइन, त्यो पनि समावेशी चरित्रको होइन, समानुपातिक समावेशिताको कुरा गरिरहेछौँ।
हो हो
अहिलेको संशोधनको कुरा गरिरहँदाखेरि यो समानुपातिकतालाई अलिकति मिनिमाइज गर्नु पर्यो। यसले चाहिँ हाम्रो एकल बहुमत ल्याउने स्थिति बनेन, सत्ता अदल बदल भइरहने परिस्थिति बन्यो, अस्थिरता कायम भयो राजनीतिक रूपमा भन्ने ढङ्गले जुन व्याख्या गरिएको छ, यसले त हामीले प्राप्त गरेको उपलब्धिको चारवटा होइन, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशिताको कुराहरू छ।
समावेशिता
यसका आधारहरूलाई नै भत्काउने हो कि भन्ने पनि त चिन्ता प्रकट गरियो नि त, के भन्ने?
होइन। अब समावेशी कुरा सरकार स्थायी सरकार बन्न नसक्ने होइन, अब त्यो कुरा त त्यो असजिलो परिस्थितिहरू त त्यहाँ देखिएकै छ समानुपातिक निर्वाचन प्रणालीले गर्दाखेरि। अब त्यसो भनेर समानुपातिक प्रावधानलाई नै होइन अब फ्याँक्ने भन्ने कुरातर्फ भन्दा पनि होइन, अब त्यसमा कहाँनिर कमी कमजोरी भएको छ र त्यसको वैज्ञानिकीकरण कसरी गर्ने हो भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। र अर्को कस्तो देखियो गोविन्दजी भने सत्ताको कुरा, के सङ्ख्याको कुरा होइन, बहुमतको कुरा। नेपालको राजनीतिलाई हेरौँ त अहिले भर्खरै बङ्गलादेशको शेख हसिनाको सरकार त 2/3 भन्दा बढी मेजोरिटी प्राप्त गरेको सरकार हो नि त, भएको छैन नि त होइन।
लामो समय नै भएको छैन।
नेपाल यहीँ नेपालकै सन्दर्भमा नेकपा एमाले झन्डै 2/3 मेजोरिटीमा माओवादी एक नेकपा एमाले मिल्दा नेपाल कम्युनिस्ट पार्टी त झन्डै 2/3 मेजोरिटी त ल्याएकै हो नि त होइन। नेपाली काङ्ग्रेसले पनि 48 सालको कुरा गर्नु, 56 सालको कुरा गर्नु होइन, नेपाली काङ्ग्रेसले पनि बहुमत त ल्याएकै हो नि,
जति बेला यो समावेशिताको कुरा थिएन।
थिएन। कुरा के रहेछ भने बहुमत प्राप्त गर्ने चिज मात्रै पनि राजनैतिक पार्टीको लागि पर्याप्त होइन रहेछ कि। अहिले जुन बहुमत बहुमत बहुमतको कुरा आइरहेको छ, बहुमत बन्यो एक महिना सरकार बन्दैन भन्ने चिजलाई भनिराख्दाखेरि आफ्नो अतीतलाई, आफ्नो राजनीतिको पृष्ठभूमिलाई हेर्नु परेन। नेपाली काङ्ग्रेस पटक पटक चाहिँ नि किन बहुमतमा पुगेर पनि आफ्नो पुरा पाँच कार्यकाल सञ्चालन गर्ने कुरामा गाह्रो भयो, नेकपाको चाहिँ त्यो सरकार किन टिक्न सकेन भन्ने कुरा त रह्यो नि त। त्यसको एकदम सठिक विश्लेषण गरेर त्यसको निष्कर्ष निकालेपछि मात्रै अनि यो बहुमत प्राप्त गर्ने चिज किन जरुरी रहन्छ भन्ने कुरा भयो। त्यसकारण बङ्गलादेशको त्यो अहिलेको घटना र नेपालका राजनीतिक पार्टीहरूले पटक पटक प्राप्त गरेको बहुमतलाई हेर्दा त्यो मात्र पर्याप्त होइन रहेछ भन्ने देखियो। त्यसो भने के हो त भन्ने कुरा त आयो त फेरि। त्यसको भन्दा के हो भन्दा पुरा कुरा के मेजर कुरा पोलिटिकल कल्चरको रहेछ के। कल्चर्ड मान्छेहरू, पोलिटिकल कल्चर बुझेका मान्छेहरू नै सत्तामा पुग्ने, राजनीतिमा आउने भन्ने कुरा भयो भनेदेखि बहुमत नहुँदा पनि चल्दो रहेछ होइन। अब इन्डियामा पनि त अहिले चलिराखेको सन्दर्भ छ होइन। अब यी कुराहरूलाई हेर्दाखेरि र त्यसमा राजनैतिक संस्कार स्थापना गर्ने कसरी हो, त्यसको बहस कहाँबाट गर्ने हो भन्ने कुरा हो। मेजर कुरा पोलिटिकल कल्चर हो। पोलिटिकल कल्चर नहुने, खालि राजनीतिमा लाग्ने, खाने मास्ने कुरा गर्ने, भ्रष्टाचारका कुरा गर्ने, सत्तामा पुग्न गर्ने, पावर होइन सङ्गठित गरेर चाहिँ म के के नै भएँ भनेर देखाउने राजनीतिक संस्कारमा जति बहुमत आए पनि भत्किनै हाल्दो रहेछ कि होइन। त्यसको एउटा राजनीतिक संस्कार निर्माणको विकासको अब आवश्यकता हो होइन। अब यो चाहिँ नि यसरी मुलुक चल
राजनीतिक शक्तिहरूले पहिला आफूलाई सङ्ल्याउन पर्यो।
सो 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 मूल्याङ्कन गर्नु पऱ्यो कि होइन। त्यो अब तपाईँको कस्तो भन्दाखेरि इन्टिग्रिटी भन्ने एउटा शब्द छ क्या तपाईँको। त्यो इन्टिग्रिटीको कथा अरूले मलाई देखेका छैनन्, अरूले मलाई सुनेका छैनन् भनेर गलत काम गर्नु त भएन नि त होइन। अरूले नदेखे पनि, अरूले नसुने पनि मैले गरेको कर्मबाट मैले त देखेको छु नि त होइन। मेरो कन्साइन्सले, मेरो हृदयले, म किशोरदत्त बरालले गलत गरेको गरेन भने मेरो कन्साइन्सले त भन्छ, मैले मेरो कन्साइन्सलाई ढाँट्न त सकिनँ नि। त्यो हिसाबको इन्टिग्रिटी डेभलपमेन्टमा नेपालको राजनीतिमा एउटा फरक बहस जरुरी हो कि। अब खालि सत्तामा पुग्ने गर्ने चिजले मात्रै काम गरेन। मैले के अब यहाँ त ढाँट
तपाईँले जुन इन्टिग्रिटीको कुरा गरिरहनु भएको छ, नेपाली राजनीतिक दल तिनका नेताहरू अहिले के बोल्छन्, यसको एक घन्टापछि के बोल्छन् होइन, त्यसको त हामीले परिणाम के दिन्छन् भन्नेसम्म देखिराखेका छौँ होइन।
अर्को बोलिदिन्छन्, हो त हो त।
अब त्यो खालको संस्कार त उहाँहरूले चाहिँ बदल्नुपर्ने देखिन्छ होइन नेपाल।
यो कस्तो रहेछ गोविन्दजी भने तपाईँलाई अलिकति म विकासको कुरा मैले तपाईँले सुनिराख्नु भएको छ र राजनैतिक नेताहरू मञ्चहरूमा उपस्थित हुँदाखेरि अब पब्लिकले के भनेको छ भन्दाखेरि राजनीतिक पार्टीका नेताले कामै गर्नु भएन, बर्बाद भयो, देश बिग्रियो, अनुशासनहीन भयो, भ्रष्टाचार भयो, विकास निर्माण भएन भनिराखेको छ। तपाईँ हामीले सुनिराखेका छौँ नि। म एउटा राजनीतिक पार्टीको सभापति बोल्दैछु। अर्कोतर्फ पार्टीका हामी मान्छेहरूले के भनिरहेको छौँ भने हामीले किन गरेका छैनौँ, यति किलोमिटर बाटो बनाऊ, यति किलोमिटर बाटो पिच गरौँ, यत्रा ठुला हस्पिटलहरू बनाऊ, यति ठुला स्कुलहरू बनाऊ, यति धेरैमा युनिभर्सिटिजहरू बनायौँ, यो इन्फ्रास्ट्रक्चरहरू हामीले गऱ्यौँ, हामीले के गरेका छैनौँ भन्ने राजनीतिक पार्टीको कुरा छ। अब यहीँनिर काम त्यसमा विकास भने के हो त भन्ने कुरा बुझ्नु पऱ्यो क्या, बुझाउनु पऱ्यो। विकास चाहिँ त जनताको सन्तुष्टिसँग जोडिने विषय हो नि त। विकास भनेको जनताको समृद्धिसँग जोडिने विषय हो नि। तपाईँ हामीले गरेको विकासबाट, तपाईँ हामीले बनाएको युनिभर्सिटी, तपाईँ हामीले बनाएको स्कुल, तपाईँ हामीले बनाएको बाटो, तपाईँ हामीले बनाएका चिजहरूमा जनताको खुसी, जनताको सम्मान, अनरसिप कहाँनिर रह्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा। हामीले गरेका विकासबाट ओहो मेरा नेताहरूले, नेपाली काङ्ग्रेसले, एमाले, अर्को पार्टीले, त्यसका नेताहरूले राम्रो काम गरेका हुन् भनेर हामी सडकमा निस्कँदाखेरि हामीप्रति श्रद्धा भाव जनताको जाग्यो भनेदेखि त्यो विकास भयो। हामीले जति धेरै काम गरेका छौँ, जति हस्पिटल र हेल्थ पोस्टहरू बनाएका छौँ भने पनि जनताले राजनैतिक पार्टी र तिनका नेताप्रति अविश्वास गर्ने, घृणा गर्ने, यो फटा हुने चोरहरू हुन् भनेर भन्ने अवस्थाभित्र त हामीले जति गुड्डी हाँके पनि त्यो विकास भएन नि। जनताको विकास जो बरु हामीले विकासै गर्न नसक्दा पनि जनता खुसी छन् छैनन्, राजनैतिक पार्टीप्रति जनताको आस्था बढाएको छ छैन, राजनैतिक पार्टीका नेताहरूप्रति जनताको श्रद्धा भाव बढाएको छ कि छैन भन्ने चिज मेजर हो। हामीले विकास नगर्ने त्यो श्रद्धा बढ्यो, जनतामा सन्तुष्टि देखियो, आफ्नो पार्टीप्रति भरोसा भयो, आफ्नो देशको सिस्टम, पोलिटिकल सिस्टमप्रति भरोसा भयो भनेदेखि त्यसमा सन्तुष्टि लिने हो नि राजनीतिक पार्टीले।
त्यो सत्ताको भर्याङ चढिसकेपछि जनताको सन्तुष्टि भन्दा पनि आफ्नो भिजन के हो भन्ने हुँदो रहेछ नि त।
हो त होइन, यस्तो भएको यो त सबै हो कि। अब मैले के भनेको गोविन्दजी भने मैले धेरै ठाउँ भन्छु, अब यो बहसै जरुरी छैन कि देश बिग्रियो, विकास भएन, जनताहरू नेताहरू भ्रष्टाचार भए, पावरलाई सबैभन्दा केन्द्रमा राखे, पार्टीका कार्यकर्ताहरूले पनि त्यही गरे भन्ने कुरा छ नि।
मैले गरेको छु भन्ने
यो कुरा त हामीले वर्षौँदेखि भन्दै आएको चिज हो नि त, कि नयाँ चिज हो र अहिले भोलि चढ्ने पनि भने तपाईँ हामीले गरिराखेको यो बहस र इस्युजहरू त अहिले तपाईँले पनि भनिराख्नु भयो भने मलाई केन्द्रदेखि गएर आएको मन्त्रीहरू भेटेको आदि इत्यादि, यो त हामीले कहिले गरेनौँ र वर्षौँदेखि गऱ्यौँ नि।
त्यो भर्याङ चढ्नेहरूले पनि भने, भोलि झरेपछि पनि भन्छन्।
हिजोदेखि त वर्षौँ 48 सालदेखि, ल 48 सालकै कुरा गरौँ, अलिक धेरै अगाडि जानु परेन, त्यहाँदेखि आजसम्म हामीले यही गरेका छौँ, कुनै नयाँ कुरा त भएको छैन। तर यो कुरा किन भएको छ भन्ने कुराको बहस र त्यसको सोलुसनको खोजी पो समाजले खोज्या हो नि त। समस्या त छ त बर्गेल, हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ, अर्कोलाई पनि थाहा छ, अर्को पनि थाहा छ। यो बाटोमा गएर दुई चारजना युवाहरूलाई सँगै राखेर भन्ने भने यही कुरा भन्छन् जो तपाईँ हामीले भनिराखेको छ, त्यही कुरा भन्छन् जो हामीले भोलि पनि त्यही आउँछ।
त्यो भोलि पनि यही व्यवस्था जाने।
भनेपछि त समस्या त बुझियो त, तर समस्याको मेजर कज के हो त भन्ने कुरा, त्यसको रुट कजहरू पत्ता लगाउने कुरातर्फ, त्यसलाई खोतल्ने कुरातर्फ, ए रुट कज यो रहेछ, यसको सोलुसन यहाँनिर हो, यसको औषधि यहाँनिर हो भनेर जाने कुराको खोजी जरुरी भयो क्या तपाईँ हामीहरूले, होइन।
त्यो राजनीतिमा अलिकति नयाँ
अब त्यो कुरा गऱ्यो भने के हुन्छ भने यो आदर्शका कुरा, कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छन्। अब हाम्रै साथीहरू छन्, मैले कतिपय पार्टीको पोलिटिकल कुराहरू गर्दा अलिकति फरक तरिकाले सोचौँ न, आउट अफ the box भन्छ नि तपाईँको। हामीले जुन परम्परागत रूपमा सोचिआएका राजनीति गरेका तौर तरिकाहरू छन् त्यसले मुलुकलाई अगाडि लगेन भन्ने कुरा त देखियो नि त। अब अहिले के भन्यो भने हामीले अभ्यास गरी हिजोदेखि त यस्तो भइरहेको थियो, अब के नयाँ कुरा, हिजोदेखि चलाएको थियो चल, मैले हिजोदेखि राम्रोसँग चलेको भए, हिजोदेखि त हामीले गरेका अभ्यासहरू राम्रो भएको भएदेखि त अहिले मुलुक पनि त राम्रो हुन्थ्यो नि, मुलुक पनि समृद्ध हुन्थ्यो नि, जनताको असन्तुष्टि कम हुँदै जान्थ्यो नि त। हिजो हामीले गरेका अभ्यासहरू गलत रहेछन् न त फरक तरिकाले सोचौँ भने हो। अब त्यो भने नचाहिने यस्तो पनि राजनीति हुन्छ, यस्तो पनि राजनीति गरिन्छ, यस्तो पनि नेता हुन्छ, यो आदर्शका कुराले हुन्छ, क्या र हुने हो त नि। राम्रै पहिला त विचारै निर्माण गर्ने हो नि।
अलिकति भनौँ न, तपाईँको भोगाई पनि सेयर गरौँ। पार्टीको सभापति चुनाव लड्दै हुनुहुन्थ्यो, यिनै यस्तै कुरा गर्दै हुनुहुन्थ्यो होइन?
हो त,
निर्वाचित हुनुभयो, मञ्चमा दुईजनाभन्दा राख्दिनँ भनेर घोषणै गर्नुभयो।
हो एकदमै
अहिले त भरिभरि देखिन्छ फेरि तपाईँको, सक्नु भएन।
हो, एकदम सही छ त्यो कुरा। यस्तो भयो त्यो मैले वास्तवमा त्यो रियलाइज त गर्नु पऱ्यो नि, मैले त्यो नसकेको यस्तो धेरै मैले यो कुरा केन्द्रमा पनि भने होइन, केन्द्रका महामन्त्रीहरूले, विशेष गरेर महामन्त्रीहरूले युथ अलिक भयो नि त्यो एटिच्युडका भएको कारणले उहाँ तपाईँले जे अभ्यास गर्न खोज्नु भएको छ दाइ, उहाँले मलाई दाइ नै भन्नुहुन्छ, जे अभ्यास गर्न खोज्नु भएको छ त्यो कुरा हामीले केन्द्रमा पनि गर्न खोजेको हो होइन। मञ्चमा थोरै मान्छेहरू राख्ने अथवा दुईवटा तिनवटा राख्ने, धेरै वक्ताहरू नराख्ने, यो जुन तपाईँले सिस्टममा लिएर आउनु खोज्नु भएको छ होइन, डिजिटलाइजेसनको होइन, डिजिटल डेमोक्रेसीलाई बढी अभ्यासहरू गर्ने भन्ने जुन छ त्यो हामीले पनि गर्न खोज्छ। तपाईँले अभ्यास गर्नुभयो, तपाईँ विवादमा पर्नुभयो, हामी अलिकति डराएका त नभनौँ, तर हामीले गर्नै सकेनौँ। तर गर्नुपर्ने कुरा यही हो, अब अहिले त गएको कुरामा चाहिँ नि अहिले हाम्रो गएको महासमितिमा त गगन थापाजीकै प्रतिवेदनमा अब मैले जुन धारणा राखेँ मञ्चमा धेरै नराख्ने यही नै आइराखेको छ। अहिले केन्द्रीय समितिको बैठक बसिराखेको छ, अब त्यो भोलि पास गर्छन् गर्दैनन् भन्ने कुरा रह्यो। मैले हिजो दुईवटा राख्दाखेरि के भयो भन्दाखेरि यहाँ चाहिँ अब पहिला सुरुमा कार्य समितिबाट त्यो कुरा आयो एकदम एकमुष्ट रूपमा भने मैले चाहिँ भोलि खतरा यो हुनसक्छ है, हामीले गरेको निर्णयलाई भोलि कार्यान्वयन नगर्ने परिस्थितिहरू या यसो उसो यताउता या हाम्रो मानमर्दन भयो आदि इत्यादि सबै हुनसक्छ, त्यसलाई स्ट्यान्ड गर्न सकिन्छ, हामीले राइट डिसिजन गरेका छौँ भन्न तपाईँहरू सबै बोल्न सक्नुहुन्छ भने म एग्री गर्छु भने ए सकिन्छ सकिन्छ भन्ने सर्वसम्मत निर्णय भयो। दुई चारवटा कार्यक्रममा त्यो अभ्यास गरियो, अनि त्यो फेरि मान्छेहरूलाई त्यो अभ्यास त्यसको भाइब्स त पोजिटिभली गयो जताततै। अनि पछि एक थरी मान्छेहरूलाई के भयो भने यो नै अब यो नै अलिकति संस्थागत भयो यो कन्सेप्ट भने यो संस्थागत यो कन्सेप्टको चाहिँ त जस चाहिँ फलानुले लिन्छ भन्ने स्वभाव राजनीति यस्तै नै भयो। त्यो भएपछि अनि ए अग्रजहरूको अपमान भयो, राजनीति गरेर के पाइरहेको छ र एउटा मञ्चमा पनि बस्न नपाउने, माला पनि लाउन नपाउने भन्ने खालको कुरा। अनि मैले उहाँलाई धेरै कन्भिन्स गराउन खोजेँ, अग्रजहरूको सम्मान मञ्चमा राखेर हुने होइन, अग्रजहरूको सम्मान उहाँले जे कुराहरू गर्नुभएको छ, उहाँ जेका लागि उहाँले राजनीति गर्नुभएको छ त्यो विचारलाई समाजमा पुर्याउने हो। उहाँले गरेका कर्महरूलाई समाजमा सार्वजनिक गर्ने। अहिले त डिजिटल एजमा उहाँले गरेका अडियोहरूलाई समाजमा लाने, भिडियोहरू बनाउने, उहाँका परिवारहरूको अवस्था कस्तो छ बुझ्ने, उहाँको स्वास्थ्यको अवस्थाहरू कस्तो छ बुझ्ने, उहाँले औषधि उपचार नपाएर पीडा भोगिराख्नु भएको छ कि बिहान बेलुका होइन आफ्नो खर्च सञ्चालन गर्न नसकेर गर्नुभएको छ कि परिवार कुन पीडामा छ होइन भन्ने, उहाँले राजनीतिमा लागे बापत उहाँले कति दुःख पाउनु भएको छ, त्यो दुःखको निराकरण राजनैतिक पार्टीको रूपमा हामीले कसरी गर्न सकिन्छ भन्ने कुराको खोजी गर्ने, उहाँले गरेको कन्ट्रिब्युसनलाई लिएर रथयात्रा गर्ने हो होइन, त्यो उहाँले यो गर्नुभएको छ मुलुकलाई, उहाँको कारणले हामी यहाँ छौँ भनेर भन्ने हो आम मान्छेलाई। तर जहाँ चाहिँ सर्भिस डेलिभरी गर्ने कुराहरू हुन्छ, जहाँ आम पब्लिकको एक्सपेक्टेसनलाई मिट गर्नुपर्ने कुरा हुन्छ, त्यो त जहाँ समयले जस्तो खालको मान्छे, समाजले जस्तो खालको विचार खोजेको छ त्यो विचार सम्प्रेषण गर्ने मान्छे नै ल्याउने हो नि त। त्यसरी नै समाज रूपान्तरण गर्ने हो भनेर पनि मैले धेरै कोसिस गरेँ। यो गलत हो भनेपछि अब त्यहाँ त बैठकै बहिष्कार गर्ने कुराहरू भए, तिन पटक त बहिष्कार होइन, अब बैठकै बहिष्कार गरेँ
कहिलेकाहीँ आफैले यो राम्रो भए पनि गलत गरिएछ कि थालिएछ कि जस्तो महसुस त भएन।
होइन। मैले गरेको निर्णय 100% राम्रो छ भन्ने कुरा म अझै पनि छु। केन्द्रले पनि गएको महासमितिको बैठकमा यो कुरालाई उठाएको छ, अनि त्यसले पनि मलाई थोरै सन्तुष्टि दिएको छ। र भोलि जाने समेत त्यो ठाउँ फेरि त्यही हो, ढिलो चाँडो हो, एकाध वर्षपछि हो, जाने त्यही हो, गर्नुपर्ने त्यही हो। यो अनावश्यक भाषणहरूले पनि केही हुनेवाला छैन। मञ्चमा सयौँ मान्छेहरू राखेर माला लगाउँदा पनि मुलुकमा रूपान्तरण आउनेवाला छैन। अलिक फरक तरिकाले नसोच्ने हो भने हुँदैन। अब यो कुराहरू अरू पार्टीले त अभ्यास गरिसकेकै छन् होइन, सुरु सुरु आएको छ, अब बिस्तार बिस्तार आउँछ। अब यसले एकपल्ट ब्याक भयो भने पनि फेरि त्यो आउँछ, तर सुरुवात त भएको छ नि त होइन। मैले त्यो कुराहरू गरेँ, मैले अहिले पार्टीमा अन्टरप्रिनियरसिपलाई जोड्ने कुराहरू।
नेपाली कङ्ग्रेसले केन्द्रले नै अहिले एउटा आचार संहिता बनाउँदैछ, त्यो पास गरेर आउँछ भनिएको छ।
हजुर हजुर,
सुन्दा राम्रो पनि छ, अभ्यासमा कति लैजान्छ कङ्ग्रेसले, कङ्ग्रेस जस्तो पार्टीले भन्ने पनि प्रश्न होला। निर्वाचित जनप्रतिनिधिको सन्दर्भमा, पार्टी पदाधिकारीको सन्दर्भमा यो समयमा जनतासँग पुग्नेदेखि लिएर आफ्ना मान्छे, आफ्ना निकटका मान्छेहरूलाई होइन भर्ती नगर्ने, सहयोगी नराख्ने सम्मका कुराहरू त्यहाँ देखिन्छन्। त्यो लागू होला तब कि तपाईँको योजना जस्तै?
होइन त्यो होइन, त्यो लागू गर्नुपर्छ। अब गोविन्दजी, अब एउटा कुरा के छ, अस्ति हामी इन्ट्रेस्टिङ कुरा के छ भने अस्ति हामीले 9वटा मन्त्रालयमा गयौँ। हामी 9वटा मन्त्रीहरूलाई भेट्यौँ, कसैलाई कसैलाई चाहिँ मन्त्री क्वार्टरमा गएर भेट्यौँ होइन, कसैलाई चाहिँ सम्बन्धित मन्त्रालयमा गएर भेट्यौँ।
हजुर
एमालेका 3जना मन्त्रीहरू भेटियो, शिक्षा मन्त्री, उद्योग मन्त्री र अर्थमन्त्रीलाई। काङ्ग्रेसका अरू बाँकीहरू सबैलाई भेट्ने समय नै भएन, हाम्रो पनि समय भएन।
हजुर,
अनि हामीले त्यो भेटाइमा शुभकामना बधाई स्वाभाविक कुरा भयो, हाम्रो सोसियल कर्टसीको कुरा पनि हो, त्यसमा केही रहेन। त्यो पछि हामीले दुईटा मन्त्रालयका, दुईटा राजनैतिक पार्टीका मन्त्रालय सञ्चालनका प्रक्रियाहरू होइन, मन्त्रीका कुराहरूलाई पनि हामीले डिप स्टडी गऱ्यौँ होइन। एमालेका मन्त्रीहरूलाई कुरा गर्दाखेरि हामीले के फिल गऱ्यौँ, काङ्ग्रेसका मन्त्रीहरूलाई भेट्दाखेरि के फिल गऱ्यौँ, उहाँहरूको सेक्रेटेरिएट म्यानेजमेन्ट कस्तो रह्यो, उहाँको मन्त्रालयको म्यानेजमेन्ट। अब हामीले फर्दर त त्यो के त जस्ट फर 15 मिनट्सको भेट त हो नि हाम्रो होइन। 15-20 मिनट आधी घन्टा बस्दाखेरि हामीले त्यहाँभित्रका कर्मचारीहरूको एटिच्युडहरू, मन्त्रीहरूको डिलिङ क्वालिटीहरू, उहाँका बिहेभियरहरू हामी सब स्टडी गऱ्यौँ होइन। अब त्यो स्टडी गरेर अब के के पाउनुभयो नभन्नु होला, हामीले जे फिल गऱ्यौँ त्यो फिलिङ्सलाई हामीले पार्टीका दुईटा महामन्त्रीहरू, उपसभापति, पार्टीको सभापतिलाई हामीले व्यक्त गऱ्यौँ। एमाले र काङ्ग्रेसका मन्त्रालयहरूको हाम्रो स्टडी, उहाँहरूको इन्डिभिजुअल बिहेभियर र उहाँहरूको डिलिङलाई हामीले स्टडी गऱ्यौँ। त्यो स्टडी गर्दा हामीले यो प्राप्त गरेका छौँ।
त्यसकारण चाहिँ नि तपाईँहरू यो रूपबाट बढ्नुपर्छ पनि भन्यौँ। कतिपय काङ्ग्रेसका कमी कमजोरी देखियो होलान्, कतिपय एमालेका कमी कमजोरी देखियो होलान् होइन, तर हामीले भन्यौँ भनेको हामीले के भने त्यो भिजिटलाई खालि विकासको निर्माणको कुरा त छँदै रह्यो, त्यो प्रायोरिटी बेसमै भयो, हामीले कुरा राख्यौँ नै होइन। अब त्यसको अलावा पनि कस्तो भयो र तपाईँले हाम्रै मन्त्रीहरूलाई एमालेकै मन्त्रीहरूलाई अध्ययन गर्दा हामीले के पायौँ त नि, एउटा पार्टीका यत्र जिम्मेवार साथीहरू, उद्योगी व्यवसायी, पर्यटन व्यवसायी
त्यो व्यवस्थापन कस्तो भइरहेछ अलिकति तुलना थोरै बताइदिनु न व्यवस्थित हिसाबले।
होइन। अब यस्तो र अलिकति व्यवस्थित हिसाबमा काङ्ग्रेसका मन्त्रीहरूमा मन्त्रालयहरू अलिक खचाखच कार्यकर्ताहरूले भरेको देखियो होइन, एमालेमा चाहिँ नि त्यो देखिएन।
ए
त्यसको अर्थ एमालेमा मान्छे थिएनन्, कार्यकर्ता थिएनन् भन्ने त होइन नि त। त्यसको व्यवस्थापकीय पक्षमा एमाले आफ्ना मन्त्रालय अथवा आफ्ना मन्त्रीहरूलाई यो यो खादामाला, यो बधाई सधाईको कुरालाई उनीहरूले डिस्करेज गरेका हुन् कि भन्ने चाहिँ नि देखियो। त्यो हामीलाई राम्रो लाग्यो भनौँ न। अब त्यो सरस्वती भन्दाखेरि सत्य कुरा बोल्दा राम्रो लाग्यो। त्यो चाहिँ जहाँ वातावरण चुस्त दुरुस्त हुन्छ त्यहाँभित्रबाट आउने क्रिएसन पनि त्यही खालको हुन्छ कि क्रिएटिभिटी, इनोभेटिभ आइडियाजहरू त कतिपय त मान्छेको माइन्डबाट आउने कुरा एउटा रह्यो, कतिपय विदिन the environment पनि आउँछ क्या। हामी तपाईँको यही कोठाको इन्भाइरोमेन्ट कस्तो छ, कतिको पिसफुल बनाउनु भएको छ इन्भाइरोमेन्ट भन्ने चिजले मबाट निस्कने विचारहरूलाई पनि प्रभाव पारिरहेको हुन्छ। किशोरको दिमागमा मात्र के छ भन्ने चिजले हुँदैन क्या। यो इन्भाइरोमेन्ट एकदमै अब फियरफुल भएन होइन, एकदम वेल कन्डिसनको भएन, अब दबाब भयो, यो यहाँ बस्दा मजा आएन भनेदेखि यहाँभित्र जति जाने भने पनि त्यो कुरा बाहिर आउँदैन। यी चिजहरू छन्, हामीले राख्यौँ। हामीले पार्टीप्रति पनि इमान्दार भएर कुरा यो हो, यसरी जाँदा यसरी जानुपर्छ भन्ने कुरा पनि राख्यौँ।
हजुर
विकास निर्माणका कुरा यो हो भनेर पनि हामीले राख्यौँ। एमालेका हामीले कुनै पोलिटिकल बायस पनि भएनौँ। हामी एमालेका मन्त्रीहरूले पनि हामीलाई एकदम सद्भावपूर्ण तरिकाबाट डिल गर्नुभयो होइन, राम्रो भयो। अब यसमा चाहिँ विद्या भण्डारी हाम्रो भट्टराई त अब हाम्रै जिल्लाकै हुनुभयो, त्यो भएको कारणले पनि उहाँले पनि कतिपय मन्त्रीहरूको टाइम म्यानेजमेन्ट गरिदिनु, अर्थमन्त्रीदेखि उद्योग मन्त्रीहरूसम्मको होइन, उहाँले पनि टाइम म्यानेजमेन्टमा धेरै कम्फर्टेबल रूपमा उहाँले डिल गर्नुभयो होइन।
हजुर हजुर
हामीलाई त एउटा आफ्नै जिल्लाकै भएपछि एमालेको भनेर मात्रै भएन, आफ्नै जिल्लाको चेलीबेटी मन्त्री हुनुभएको छ, हामीले पनि त्यही रूपमा व्यवहार गऱ्यौँ, उहाँले पनि त्यही रूपमा गर्नुभयो। हाम्रा सहमहामन्त्री जीवनजीले पनि राम्रो कोअर्डिनेट गर्नुभयो होइन। सबै एमालेका साथीहरूलाई भेट्ने कुरादेखि त हामीले प्रधानमन्त्रीलाई पनि भेट्ने कोसिस गरेका हौँ होइन। अब जीवनजीले पनि यसको ट्राई गर्नुभएको थियो, हामी विद्याजीलाई पनि हामीले भन्यौँ, विद्याजीले दुई तिन पटक दाइ मैले दिदी यस्तो यस्तो गरेँ दाइ, कोसिस चाहिँ गरेको छु, अब समय हुन्छ कि हुँदैन पख्नुहोस् भन्ने कुरा भयो। त्यत्तिकै कारणले पनि हामी एक दिन थप बस्यौँ होइन, थप बस्यौँ।
ए हजुर, भेट्न पाउनु भएन।
पछि विद्याले चाहिँ फेरि फोन गर्यो, दाइ यतिखेर उहाँको व्यस्तता यो रह्यो सकिएन, प्रधानमन्त्रीले तपाईँलाई अर्को पटक पनि गरौँला भन्नुभयो। त्यो उहाँले नि इमान्दार ट्राई चाहिँ गर्नुभयो होइन, भएन। त्यस कारण हामीले बायस भएर काम गरेनौँ होइन।
ठिक छ, अब हामीले एउटा छुटेको पाटो सङ्घीयताको एउटा मेरुदण्डको रूपमा लिइएको प्रदेश संरचना होइन, सङ्घीयताको अभ्यास गर्ने भन्यौँ, तर केन्द्रमा पानी पर्यो भने यहाँ छाता ओढ्नुपर्ने परिस्थिति देखियो होइन।
हजुर हजुर हो, देखिए हजुर
अहिले हिजोको गठबन्धनभन्दा बाहिरबाट तपाईँको पार्टीको नेतृत्वमा गण्डकी प्रदेशमा सरकार गठन भयो, परिस्थिति फेरियो होइन, भनेको एमालेको मत पनि या अरू पार्टीको मत चाहिँ त्यति नचाहिने परिस्थितिमा एमाले सहभागी हुनुपर्ने अनिवार्य शर्त हो फेरि अहिलेको गठबन्धन अनुसार।
हो, एकदम एकदम
कुरा मिलिरहेको छैन त्यहाँनिर। तपाईँको पार्टीबाट मुख्यमन्त्री बन्नुभएको सुरेन्द्रराज पाण्डे मन्त्रालयको सङ्ख्या बढाउन चाहनुहुन्छ, एमाले सङ्ख्या बढाउन चाहँदैन भन्ने सन्देश बाहिर कहाँ छ?
होइन हो। यो बात यो दुईवटा कुरा सँगसँगै आएको छ यो बारेमा मलाई पनि होइन। कुरा कस्तो आएको छ भने मलाई भन्नुहुन्छ भने त यो प्रदेशको बारेमा आम असन्तुष्टि छ होइन। यसले बढी खर्च बढाएको कुरा, यसले प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको कुरा, राज्यको व्यवहार अनावश्यक रूपमा बढेको कुरा होइन, यसको आवश्यकता पनि छैन भन्ने सम्मका कुराहरू समाजमा आइराखेको अवस्थामा मन्त्रालय बढाएर लिएर जाने भन्ने कुरा राम्रो कुरा होइन भन्ने कुरामा म दृढ छु।
किन मरिहत्ते गरे फेरि?
फेरि त्यो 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 एमाले त्यसो गर्यो, एमाले होइन भन्यो, त्यस कारण मैले एमालेको भाषासँग मेरो भाषा मिल्यो भन्ने कुरा पनि होइन। त्यो चाहिँ अहिले त जब सङ्घीयताप्रति जनविश्वास निर्माण गर्ने कुरा भनेको कर्मले गर्ने हो, आफ्नो व्यवहारले गर्ने हो। अब मन्त्रालय यति मात्र होइन कि 11 9 वटाबाट अहिले 7 वटा 9 वटा 11 वटा बनाउने भन्ने कुरा पनि भएको छ। एमालेकै भूमिकामा पनि दुईवटा कुरा तपाईँले कति सुन्नु भएको छ। एमाले पब्लिकली बाहिरभन्दा चाहिँ नि मन्त्रालय बढाउन हुँदैन हुन्न भन्ने नै कुरा गर्नुभएको छ पब्लिकली भन्ने कुरा सुनिन्छ, तर भित्रबाट चाहिँ नि त्यो आफ्नो व्यवस्थापन गर्ने कुराका लागि मन्त्रालय बढाउँदा पनि उहाँहरूले आन्तरिक सहमति उहाँहरूको पनि छ होइन होइन।
होइन, ओपन सेक्रेट उहाँहरूले भनिरह मन्त्रालयको सङ्ख्या बढाउनुहोस् कि घटाउनुहोस्, 50% हामीलाई चाहिन्छ
हो, त्यो चाहियो। अब त्यो भएपछि त मुलुकप्रतिको जिम्मेवारी बोध कहाँनिर रह्यो त पार्टीमा भन्ने, एमालेमा पनि त कहाँनिर रह्यो भन्ने त देखिने भयो नि त। त्यस कारण यही जति मन्त्रालय छ त्यही मन्त्रालयभित्रै त्यो होला, 50% होला अथवा होइन 51-50 होला, जेसुकै होला होइन, त एउटै सिटको तलमाथिकै कुरा त हो नि।
होइन, 50% माग्नु स्वाभाविक पनि होला, दुईटा मेजर पार्टीहरू।
अब त्यो के भने खालि सत्तासँग जोडिएको कुरा, परिणाम दिने कुरासँग राजनीति जोडिएन होइन। मन्त्री बन्ने, त्यो मन्त्री बसी दुई चारवटा आफ्नो नेता कार्यकर्ताहरूलाई एडजस्ट गर्ने अलिक भन्ने कुरासँग रह्यो, यो राम्रो होइन। सङ्घीयताको यो आवाज आइराख्दाखेरि मन्त्रीको आकार ठुलो बनाउने कुरा, मन्त्रालय थप्ने कुरा, यो राम्रो कुरा होइन। जे छ त्यसैभित्र पर्फेक्ट म्यानेजमेन्ट गरेर रिजल्ट ओरिएन्टेड हुनुपर्छ भन्ने मेरो विशेष आग्रह तपाईँको चाहिँ नि केन्द्र खबरबाट छ।
अब खास गरी कुराले चिउरा भिज्दैन भन्छन् क्या, होइन?
हजुर हजुर हजुर,
अहिलेको सत्ता समीकरण पनि के हुने हो भन्ने आन्तरिक डर मुख्यमन्त्रीज्यूलाई पनि छ भन्छन्।
छँदैछ।
हिजो दुःखमा साथ दिएको, फ्लोर क्रस गरेर आएकोहरूलाई अहिले पाखा लगाउँदा भोलि यो समीकरण भत्कियो भने के होला आधार भन्ने पनि त उहाँले हेर्नुलाई अस्वाभाविक मान्ने हो र।
होइन, आफूलाई हिजो सहयोग गरेका मान्छेलाई माया गरौँ, सद्भाव राखौँ भनेर सोच्ने कुरा चाहिँ एउटा कुरा भयो, त्यो नि त व्यक्तिगत कुरा हो होइन। मैले व्यक्तिगत रूपमा तपाईँ कुनै अर्को पार्टीको भए पनि म नभए पनि तपाईँ मेरो एकदम हार्दिक सम्बन्ध त हुनसक्छ होइन, दुःख सुखमा सहयोगी पनि हुन सकिन्छ। त्यो माया गर्ने कुरा एउटा हो। समग्र परिणाम दिने, रिजल्ट दिने र दिन र दुनियाँसँग जोडिएको विषय हुन्छ, देश र जनतासँग जोडिएको विषयमा व्यक्तिगत इन्ट्रेस्टको कुरा हुँदैन। देश र जनतासँग जोडिएको विषयमा देश र जनताको इन्ट्रेस्टसँग कुरा गर्ने हो भन्ने मेरो आशय हो।
भनेको मन्त्रालयको सङ्ख्या बढाउन हुँदैन भन्नेमा तपाईँ स्पष्ट।
बढाउनु हुँदैन, मेरो कुरा भन्नुहुन्छ भने हुँदैन, जे छ त्यही 7वटा होइन अहिलेको, त्यही भित्र चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ। होइन, हाम्रो मुख्यमन्त्रीज्यूलाई आफूलाई माया गरेका मान्छेहरूलाई माया गर्ने कुरा, वातावरण निर्माण गर्ने कुरा, त्यो उहाँको कुरा, उहाँको क्षमताको कुरा, एमालेसँग बसेर उहाँहरूलाई कन्भिन्स गराउने कुरा, त्यो उहाँको कुरा हो। तर देश र जनतालाई आर्थिक व्यवहारमा बढेन हुने गरेर, सङ्घीयतामाथि प्रदेश संरचनाभित्र थप आशंका उत्पन्न हुने गरेर उहाँले पनि काम गर्नु हुँदैन भन्ने म त उहाँलाई भनिसके पनि छु। म पछि भेट हुँदाखेरि पनि अब भरे भोलि अहिले त काठमाडौँ जानुभएको छ, केन्द्रीय समितिको बैठक छ होइन, म यो कुरा राख्छु पनि फेरि, त्यसमा कोही कुरा छैन, स्पष्ट कुरा
हामी कहाँ सत्तामा गएका, सत्ताको नेतृत्व गर्ने अथवा जनप्रतिनिधि बनिसकेपछि त्यो पार्टीको कुरालाई अलि कम सुन्ने चलन छ भन्छन् क्या, होइन?
छ, त्यो चाहिँ एकदम सोह्रै आना हो।
पार्टीले निर्वाचित गर्ने हो, उम्मेदवारी टिकट दिने हो, त्यही पार्टीको राजनीति गरेर आएका मान्छेहरू भनेको तपाईँको पार्टीको औपचारिक धारणालाई मुख्यमन्त्रीले फलो गर्नु भएको छैन अथवा होइन पार्टीले पनि ठिक छ सङ्ख्या बढाउँदा अरू एक दुईजना मन्त्रीहरू थप पाउने हो, के हो जान्छ भन्ने हो।
होइन, अब यो पार्टी प्रदेश संरचनामा 11 जिल्लामध्ये कास्की जिल्लाको एउटा सभापतिले थप्न हुँदैन भनेर भने म त्यो सार्वजनिक जहाँ पनि भन्छु।
सोध्यो भने त अर्को जिल्लाको सभापतिले पनि त्यही भन्नुहुन्छ, तपाईँको प्रदेशको सभापतिले पनि त्यही भन्नुहुन्छ।
अब त्यो कुरालाई अब दबाब दिनु पऱ्यो भने हामी केन्द्रीय पार्टी संरचनालाई पनि दबाब दिन्छौँ। अब तपाईँले अघि भन्नु नि प्रदेश र केन्द्र यस्तो भए तापनि, सङ्घीयता भए पनि डोमिनेसन त त्यही नै छ, प्रभाव त त्यही नै छ। अनि केन्द्रले नचाह्यो भने अब यहाँ खलबलिने अवस्था त छँदैछ होइन। त्यस्तो खालको मैले सुरुमै भने नि हाम्रो जुन अराजनीतिक जुन संस्कारहरू छन्, कतिपय दबावका बिचमा हामीहरूले काम गरिराखेका छौँ, त्यो कुरालाई केन्द्रलाई पनि भन्ने कुराका लागि हामी भन्छौँ। अस्तिको भिजिटमा पनि हामीले नभने होइन फेरि त्यसलाई होइन, मन्त्रीहरूलाई मन्त्रीको कारण अघि एमालेको हामीहरूको जुन जोइन्ट मिटिङ बस्यो, जोइन्ट मिटिङमा भएका कुराहरूको मध्येको एउटा एजेन्डा उहाँहरूको भने सामान्य कुरा छलफल गर्दाखेरि यस्तो छ, उहाँहरूले पनि यसो छुच्छ कुरा राख्नु भएको थियो, उहाँहरूको इच्छा यो छ, तर मन्त्रालय बढ्न गएर जानु हुँदैन है भनेर हामीले केन्द्रीय पदाधिकारीसँग पनि कुरा गऱ्यौँ होइन। अब त्यो त उहाँहरूले कति कसरी सोच्नु भएको छ। अब हाम्रो सुरेन्द्र मुख्यमन्त्रीज्यूले त मेरो कुरा भन्न त शेरबहादुरकै कुरा, महामन्त्रीहरूकै कुरा सुन्नुहुन्छ होला होइन। मैले त आफू त देश र जनताप्रति अनेस्ट भएर आवश्यकता के हो भनेर भन्ने हो, आफ्नो ठाउँमा इमान्दार भएर प्रयास गर्ने हो। अनि प्रयास गर्दा कहिले हुन्छ, मैले भनेको थिएँ राम्रै भयो, खुसी हुने हो, अब भएन भने पनि भोलि होला भनेर आशावादी हुने हो। भन्न त भनेको छु मुलुक र समाजका प्रति न्यायपूर्णै तरिकाले बोलेको छु, अन्याय भएको छैन, अन्याय बोलेको छैन भन्ने कुरा त देखाउने, अरू क्या पिट्न मिलेन, के गर्नु मिलेन।
किशोरदत्त बराल पात्रप्रति नेपाली कङ्ग्रेसका स्वयं नेताका केही कार्यकर्ताहरू पनि निर्मम भएर कुरा गर्छन् क्या। त्यो पार्टीको सानसानो इकाइबाट माथि बढ्दै आएको पात्र होइन, बौद्धिक पात्र, हिजो पढाउँदै गरेको होइन, अरू अन्य व्यवस्थापन गर्दै गरेको पात्र एकैचोटि आइसकेपछि उसमा राजनीतिक संस्कार छैन भनेर आरोप लगाउँछन् होइन।
त्यो त मैले अघि नै भने नि
यी सबै कुराहरूलाई यसरी बोलिदिँदाखेरि कहिलेकाहीँ हुन्छ नि राजनीतिक रूपमा चाहिँ जे भए पनि कार्यकर्ताको संरक्षण गरिदिनु पर्ने एउटा बाध्यता होइन। फेरि आम मानिस भएर सोच्दा अथवा जे हुनुपर्ने हो त्यो भनिदिँदाखेरि पर्ने अप्ठ्यारो पक्षको कतिको ख्याल गर्नुहुन्छ,
भने अब यसो गरौँ ल, तपाईँ र म दुईवटा दाजुभाइ, मैले अहिले राखेका मेरो प्रेजेन्टेसन गरेँ, ख्याल त नगर्ने कुरै भएन नि, ख्याल त गर्छु नै, तर राजनीतिक संस्कार मैले तपाईँले जे भनिराख्नु भएको छ नि त्यो नै राजनीति होइन भन्ने मेरो मान्यता हो नि त।
कतिको ख्याल गर्नुहुन्छ? अह अह अह
फेरि राजनीतिको उचाइ फरक हो के, हामी जुन लेभलबाट जुन तल
अह होइन, हामी कहाँ त जे बिग्रियो भत्कियो, जे नहुनु पर्ने भयो त्यो भयो भने राजनीति भयो भन्ने चलन भाष्य हो।
त्यही त म त्यसमा त्यो भाष्यमा त्यसलाई गलत साबित गर्न चाहन्छु कि म सरी, तपाईँले मेरा कुरा सुनिराख्दा कि मैले अराजनीतिकै कुरा गरेँ जस्तो लाग्यो तपाईँलाई, भनौँ न एक हिसाबले नि।
हजुर, होइन, गजब गर्नु भएको छ, तर त्यही कुरा तपाईँको पार्टीको कार्यकर्तालाई मन नपर्न सक्छ, नेतालाई मन नपर्न सक्छ।
त्यो हुन्छ त हुन्छ, यस्तो छ, दुई चारजना पाँच सातजना मान्छेहरूले गर्ने टिप्पणीलाई आधार मान्ने होइन, आम रूपमा मैले उठाएका इस्युजहरू सही हो कि होइन भन्ने कुरा हो नि, होइन। अब यसले मलाई व्यक्तिगत रूपमा कति नाफा नोक्सान हुन्छ को कुरै होइन नि, म त देश र जनतालाई कन्सन्ट्रेसनमा बसेर कुरा गरिरहेको हो। मुलुकको राजनीति बिग्रिराखेको छ, प्रदेश सरकारप्रति आभास भएको छ, त किन नहुने नि, यो त जोखिम मोलेर यहाँ आएको त हो नि।
नेपाली कांग्रेस कास्कीको सभापति यो जोखिम मोल्न तयार।
कुरै हामी सत्य बोल्छु होइन। त्यो भएको कारणले 77 जिल्लामा जिल्लाका सभापतिहरूमध्ये स्पष्ट बोल्ने सभापति हो, आफ्नो कुराहरू निर्धक्कताका साथ राख्छ भन्ने एउटा म्यासेज दिएको छु। केन्द्रीय पदाधिकारीहरूले पनि त्यो लेभलको चाहिँ कन्भिन्स उहाँहरू पनि हुनुभएको छ। दुई चारजना पाँच सातजना साथीहरू जो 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 मेरो होइन आरोहसँग अवरोहसँग जुन परिस्थिति छ नि, जो मेरो अलिकति पढाउँदै पढाउँदै गरेको सभापति भयो, यसो भयो, सांसद टिकट पायो, यसो गर्यो, जिल्लाभरि एउटा प्रभाव छर्न खोजिराखेको छ, सम्भव होइन, नजिक नजिक पुगिराखेको छ भन्ने जुन खालको भएको छ, त्यसो राजनीतिमा ईर्ष्या गर्नेहरू हुन्छन् होइन। अब त्यो ईर्ष्या गर्नेहरूसँग डराउने कुरा
अलिकति तपाईँलाई साथ दिएकाहरू पनि टाढिएका हुन् कि
छैन, केही पनि छैन। अब यो अब अहिले काङ्ग्रेसको कास्की काङ्ग्रेसभित्र तपाईँले आशंका गरेर जो क्वेसन गरिराख्नु भएको छ, एभ्रिथिङ is perfectly manage, केही पनि छैन। अब यी साथीहरू 2-3 महिना सुरुमा भएको कार्य समितिको बैठक पनि सुचारू भएको छ, साथीहरूको सहयोग पनि त्यही रूपबाट पाइएको छ। बरु एउटा सभापतिको रूपमा मैले इनोभेटिभ भएर, मैले अलिकति क्रिएटिभ भएर गर्न सकिनँ कि भन्ने गुनासो बरु म भित्र मलाई होला, आफैमा होला भएदेखि होइन, मैले जुन रूपमा गर्नु पर्थ्यो अल्मलिएको छु कि भन्ने, तर साथीहरूबाट अहिलेको यता आउँदाखेरि धेरै राम्रो सहयोग भएको छ।
आफैमा?
अब पार्टीलाई एउटा गति दिने गरेर मैले कार्यक्रम डिजाइन गरिराखेको छु। अब त्यो फेरि त्यो कार्यक्रमलाई सार्वजनिक गर्दाखेरि फेरि पनि कोही साथीहरू आत्तिएर भोलि विरोध गर्ने स्थिति बन्यो भने तपाईँले देखिहाल्नुहुन्छ होइन। तर चाहिँ म नयाँ कुरै गर्नुपर्छ भन्नेमा छु, सुरुबाटै गर्न खोजेको हो। के अवरोधहरू उत्पन्न भएकै हुन्, अहिले म्यानेज भएको छ। त्यो अवरोध हुनमा मेरा पनि कतिपय कमजोरीहरू होलान् होइन। म खालि पार्टीका कुरा गर्ने, समाज र देशका कुरा गर्ने, व्यक्तिगत स्वार्थका कुराहरू म भित्र प्रवेशै गर्न दिँदैन होइन, गरेको पनि छैन। मैले व्यक्तिगत लाभ लोलचका लागि मैले काम गरेको पनि छैन। अनि त्यो भएको कारणले गर्दाखेरि केही कुराहरू हुँदो रहेछ, व्यक्तिगत इन्ट्रेस्टमा काम गर्न खोज्नेहरू होइन, यी चिजहरू हुँदो रहेछ। म अनेस्ट छु भन्ने कुरा भोलि समयले नै प्रमाणित गर्छ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद गर्नुहुन्छ। मलाई पनि राम्रो एउटा वातावरण निर्माण गरिदिनु भयो, सबै कुराहरू डिटेलमा राख्न पाएँ। यो मौकाका लागि तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमप्रति आभारी छु। हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ नेपाली कांग्रेस कास्कीका सभापति किशोरदत्त बरालसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।